2026 साल जुलाई महिनाको मासिक राशिफल मेष राशिका लागि लिएर म उपस्थित भएको छु। पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र जुलाई महिना 2026 र असार महिना र साउन महिनाको मासिक राशिफल मेष राशिका लागि रहेको छ। मेष राशिका लागि शुभ अशुभ फल के कस्तो रहेको छ समग्रमा हामी अत्यन्तै महत्त्वपूर्ण विषयमा चर्चा गर्नेछौँ। जति सक्नुहुन्छ तपाईँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनुमा म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै त्रिदेव त्रिमाताहरूले रक्षा गरून् र हजुरको लागि यदि चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि केही बारेमा जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरिदिन म विनम्रता अनुरोध गर्दछु। भोलि विक्रम सम्वत 2083 साल यो असार महिना र यसै गरी साउन महिना तपाईको लागि र जुलाई महिना 2026 कस्तो रहन्छ भनेर सम्पूर्ण जानकारीहरू लिएर आएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। मेष राशिका लागि मासिक राशिफल 2026 जुलाई महिनामा सूर्य तपाईको तेस्रो भाव र चौथो घरमा क्रमशः गोचर गर्नुहुनेछ र जुलाई महिना 16 तारिकसम्म तपाईको मिथुन राशिको तेस्रो घरमा रहनुहुनेछ, जुन सामान्यतः अनुकूल स्थिति मानिन्छ। जुलाई 16 पछि सूर्य तपाईको चौथो घर कर्कट राशिमा प्रवेश गर्नुहुनेछ र यो सूर्यको गोचर तपाईको लागि अनुकूल हुने छैन। आर्थिक जुलाई 16सम्मको परिणाम कमजोर रहन सक्छ र मङ्गलको गोचर सन्दर्भमा मङ्गल महिनाभरि तपाईको दोस्रो घरमा रहनेछन् र शनिको दृष्टि बनिरहनेछ र मङ्गल अनुकूल परिणाम प्रदान गर्नमा ढिलो हुनेछ। त्यसका कारणले बुधको सन्दर्भमा बुध यो महिनाको सुरुवातदेखि नै तपाईको कर्कट राशिमा आर्थिक चौथो घरमा हुनुहुनेछ र वक्री रहनुहुनेछ। यो समयमा जुलाई 7 सम्म बुध तपाईको तेस्रो घरमा प्रवेश गर्दा आर्थिक यो मिथुन राशिलाई हुने, यसैबीच बुध तपाईको 14 तारिकसम्म फेरि वक्री रहेर 25 तारिकबाट अस्त हुनुहुनेछ। त्यसैले बुधले चाहिँ तपाईले चाहिँ बुधबाट अनुकूल परिणामको आशा गर्न त्यति राम्रो देखिएको छैन र 25 तारिकपछि अस्त हुने भएकै कारणले तपाईको चौथो घरमा शनिको नक्षत्रमा रहनुहुनेछ। यस्तो अवस्थामा औसतभन्दा केही राम्रो परिणाम दिने अवस्थाहरू मान्न सकिन्छ। तर जुलाई 15 पछि देवगुरु बृहस्पति अस्तमा आउनेछन्, त्यसैले केही अवस्था देवगुरु बृहस्पतिको परिणाम कमजोर बन्न सक्छ। र शुक्रको गोचर सन्दर्भमा तपाईको शुक्र जुलाई 4 सम्म तपाईको चौथो अर्थित कर्कट राशिमा रहने भएका कारणले शुक्र तपाईको पाँचौं घरमा सर्नेछन्। शुक्रको केतुको युति महिनाभरि नै रहनेछ, त्यसका कारणले अवरोध बाधाहरू र शुक्र सामान्यतः अनुकूल परिणामहरू प्रदान गर्नेछन् र शनि तपाईको 12औं घरमा गोचर गर्नेछन् र शनि बुधको नक्षत्रमा हुनेछन्। यसले गर्दाखेरि अनुकूल अवस्था त्यति महत्त्वपूर्ण समय देखिएको छैन। यसबाहेक जुलाई 27 सम्म शनि वक्री रहनेछन्, त्यसैले यस महिनाबाट शनि तपाईको अनुकूल परिणामको आशा त्यति नगर्नुहोला। र राहु आफ्नै नक्षत्रमा लाभको घरमा गोचर गर्नेछन्, त्यसले तपाईको राहुको गोचर सामान्यतः तपाईको लाभ राम्रो फल दिन सक्छ र केतुको नक्षत्रमा पाँचौं घरमा रहनेछन्, त्यसले गर्दाखेरि केतु तपाईको शनि मङ्गलको दृष्टिमा हुनेछ, त्यसैले केतुबाट अनुकूल परिणामको आशा नगर्नुहोला। र त्यसैले हामी भन्न सकिन्छ कि यो के छ भन्दाखेरि जुलाई महिना मेष राशिका व्यक्तिहरूलाई मध्यम छ, उतार चढाव छ। जीवनमा धेरै प्रकारको उतार चढावहरू आउन सक्छ, परिणामहरू, अवरोधहरू, कुनै पनि बाधाहरू करियरको हिसाबले जुलाई महिना तपाईको लागि धेरै प्रकारको उतार चढावहरू हुन सक्ने योगहरू छन्। र कार्यस्थलमा तपाईको लागि शासक ग्रह शनिको स्थिति यो महिनाभरि अनुकूल हुने छैन र बुध ग्रहको नक्षत्रमा रहेका कारणले गर्दा शनिको केही अवस्था सकारात्मक परिणामहरू ल्याउन सक्छ र धेरैजसो अवस्था विशेष गरी तपाईको कामसँग सम्बन्धित मामिलामा तपाईले शनिको अनुकूल परिणामहरू अपेक्षा गर्नु त्यति महत्त्वपूर्ण नभएका कारणले कर्मक्षेत्र कार्यक्षेत्रमा विदेशी मामिलासँग सम्बन्धित विशेष गरेर व्यापारमा भने विदेशमा बसेर काम गर्नेहरूका लागि अनुकूल परिणामहरूको प्राप्त हुन सक्छ। 27 जुलाई पछिको शनि वक्री अवस्थामा रहेर तपाईको लागि पूर्ण रूपमा विभिन्न क्षेत्रमा तपाईलाई समस्या, कठिनाई, बाधाहरू उत्पन्न हुन सक्छन्, जसका कारणले यो महिना आर्थिक तपाईको शनिले कार्यस्थलमा विभिन्न प्रभावहरू, अशुभ प्रभावहरू, देवगुरु बृहस्पतिको कार्य जीवनशैलीमा औसत केही राम्रो मद्दत प्राप्ति भए तापनि तपाईको यो शुक्रको स्थिति सामान्यतः केही सहयोग प्राप्ति भए पनि त्यति अनुकूल, त्यति महत्त्वपूर्ण उत्कृष्ट जीवन देखिएको छैन। कुनै प्रमुख वा व्यापार व्यवसायमा जोखिम लिनु त्यति उचित हुने छैन। तपाईले आफ्नो कामसँग सम्बन्धित मामिलामा पनि मिश्रित परिणामहरूको अनुभूति हुन सक्छ। शनिले षष्ठौँ घरमा आफ्नो प्रभावहरू पारिरहन सक्छ। षष्ठौँ घरको अधिपति ग्रह बुध, जसलाई चाहिँ सातौँ घर, सातौँ चौथो सातौंसम्म चौथो घरमा र तर वक्री अवस्थामा फलस्वरूप 7 जुलाई 2026 बुध ग्रहबाट मिश्रित परिणामको अपेक्षा गर्न सकिन्छ। जुलाई 7 सम्म बुध आफ्नै घरमा आफ्नै राशिमा रहनेछन् र तर तेस्रो घरमा यहाँ पनि मिश्रित परिणामको अपेक्षा गर्ने देखिन्छ। यसको अर्थ धेरै व्यस्त तालिका हुन सक्ने सम्भावना छन्, उपलब्धिहरू अपेक्षाभन्दा कम हुनेछन्। त्यसका कारणले गर्दा मेष राशिका व्यक्तिलाई यो तालिका क्षेत्रहरूमा काममा सामिल र बुधबाट अनुकूल परिणामहरू देख्न सके पनि त्यसैले हामी आफ्नो भन्न सक्छौँ। जुलाई महिना 2026 जुलाई महिनामा कामको हिसाबले अन्य क्षेत्रहरूमा तपाईँलाई केही राम्रो परिणाम, उतार चढावको स्थितिहरू आउन सक्ने, केही केसहरू आशाजनक हुन सक्ने देखिन्छन्, अरूभन्दा कमजोर छ र समग्रमा परिणाम मध्यम देखिएको छ। त्यसका कारणले धेरै कुराको विचार गरेर अगाडि बढ्नुपर्ने स्थिति तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। र आर्थिक क्षेत्रको कुरा गर्ने हो भने आर्थिक क्षेत्रमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि विशेष गरेर यति बेलाको समयमा अनुकूल स्थिति नभएको र केही देखाउनका लागि लाभ घरकोमा रहेको राहुले तपाईँको लाभ ग्राफलाई सामान्यतः राम्रो सङ्केत गरे तापनि लाभ घरको स्वामी शनि ग्रह तपाईँको बुधको नक्षत्रमा बुधले चाहिँ मध्यम स्थिति परिणामहरू फल प्रदान गर्ने भएका कारणले उतार चढावहरू आर्थिक क्षेत्रमा आउन सक्छन्। शनिको नाफा विरोधहरू तपाईँलाई चाहिँ विभिन्न क्षेत्रमा खर्चको योगहरू, कहीँ न कहीँ ठुलो रकमहरू आदि विशेष गरेर हुन सक्ने भएका कारणले तपाईँलाई चाहिँ सक्षम व्यापार व्यवसाय पेसेवर जीवनमा मानसिक तनावको स्थितिहरू औसतभन्दा केही मध्यम रहन सक्ने योगहरू रहेका छन्। त्यसका कारणले गर्दा धन कमाउन यो महिना व्यापार व्यवसायका क्षेत्रमा पेसेवर जीवनमा तपाईँको दुवैको बचत गर्न गाह्रो हुन सक्छ। जुलाई महिना 2026 मा आर्थिक क्षेत्रमा मेष राशिका व्यक्तिलाई धनको कारक देवगुरु बृहस्पतिले औसत केही राम्रो परिणाम प्रदान गरे पनि परिस्थिति विचार गर्दा यो तपाईँको महिनाले आर्थिक हिसाबले औसत राम्रो परिणामहरू, आय आर्जनहरू, तपाईँको धन बचतहरू राम्रो परिणामहरू प्रदान गर्न सक्ने सम्भावनाका योगहरू विशेष गरेर देखिएका छन्। यसै गरी जुलाई महिना 2026 मा स्वास्थ्य जीवनको लागि तपाईँको यो लग्न राशि स्थिति, मङ्गल ग्रहको स्थिति तपाईँको धेरै राम्रो र दोस्रो घरमा गोचर अशुभ रहेका कारणले यसले यसबाहेक तपाईँको मङ्गल ग्रहको जिम्मेवारी ग्रहले स्वास्थ्यमा पनि समस्या, कमजोर अवस्था रहन सक्ने योगहरू जति पनि मेष राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि देखिन्छ। यो स्थितिमा तपाईँको षष्ठौँ घरमा बुधले तपाईँलाई दिइरहेको यो विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, निस्सासहरू तपाईँको लागि 26 जुलाईसम्म स्वास्थ्यको लागि पनि त्यति अनुकूल रहेको देखिँदैन। त्यसका कारणले स्वास्थ्यको बारेमा लापरवाही गर्नु उचित हुने छैन र सावधानीपूर्वक उपायहरू अपनाएर ठुला स्वास्थ्य समस्याहरूबाट बच्न विशेष ख्याल गर्नुपर्छ। यो महिना तपाईँको लागि विशेष गरेर प्रेम, यस महिनामा तपाईँको पाँचौँ घरको स्वामी सूर्यको स्थिति मध्यम रहेको छ। विशेष गरी यो महिनामा आधारमा तपाईँलाई चाहिँ जुलाई 16 सम्म तपाईँको पाँचौँ घरको स्वामी राम्रो स्थितिमा रहेका कारणले राहु केतुको पाँचौँ घरमा स्थिति रहेको कारणले प्रेम सम्बन्धमा पनि धेरै प्रकारको उतार चढावहरू विभिन्न आइराख्नेछन् र यसै गरी तपाईँको लागि अनावश्यक वाद विवादबाट बच्नु पर्यो, लडाइँ झगडा वाद विवादबाट जोग्नु पर्यो र शान्त स्वभावबाट अगाडि बढ्नुपर्छ। आफूलाई व्यस्त राख्ने लाभदायक हुनसक्छ। प्रेम ग्रह शुक्रको स्थिति अनुकूल भए पनि एउटा सकारात्मक बिन्दुतिर अगाडि बढ्न सक्नुहुन्छ। प्रेममा धेरै अन्य दृष्टिकोणबाट तपाईँको शुक्रको दृष्टिकोण यो राम्रै छ। फेरि पनि औसतको परिणाम आशा गर्न सक्ने, केही समाधानी अपनाउनु पर्ने, आफ्नो प्रेम जीवनका लागि आनन्द सक्षम या तपाईँको यो महिना इङ्गेजमेन्ट विवाहका लागि केही अगाडि बढ्नका लागि राम्रो देखिएको छ। प्रयासहरू सफल हुन सक्ने देखिन्छन्। 2026 जुलाई महिना वैवाहिक जीवन सन्दर्भमा तपाईँको सामान्यतः अनुकूल परिणामहरू ल्याउन सक्छ र शुक्रको स्थिति यो महिना सामान्यतः नै छ। त्यसका कारणले हामीले सकारात्मक र नकारात्मक दुवै पक्षहरू जति पनि मेष राशिको हुनुहुन्छ उहाँहरूका लागि देखिएको छ। मेष लग्न भएका, मेष राशि भएका व्यक्तिहरूका लागि समस्या सामना गर्नुपर्ने स्थिति र विगतका नियन्त्रणहरू समस्याहरूलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने छ। जीवनसाथीको साथमा तपाईँको पछाडि परेका कुराहरू र पछाडि परिवारको पछाडि पुरुषहरू सदस्यसँग अगाडि आउने कुराहरू वैवाहिक जीवनमा धेरै कुराहरूले तनाव स्थिति निर्माण गर्न सक्ने योगहरू अत्याधिक देखिएको छ। त्यसै कारणले गर्दाखेरि जुलाई महिना पारिवारिक जीवनमा तपाईँको दोस्रो घरको ग्रहको शासक ग्रह शुक्र महिनामा तपाईँको लागि सामान्यतः अनुकूल रहन सक्छ। दोस्रो घर मङ्गल ग्रहको स्थिति पारिवारिक मामिलामा कठिनाई उत्पन्न हुन सक्छ, कमजोर रहन सक्छ, विभिन्न बाधाहरू हुन सक्छन्, समस्याहरू उत्पन्न हुन सक्छन्, द्वन्द्वबाट बच्ने कोसिस गर्नु पर्यो। घरेलु जीवनमा पनि तपाईँको लागि मान सम्मानमा अलिकति वाद विवादको स्थितिहरू, पहिलाको भन्दा अलिकति अप्ठ्यारा परिस्थितिहरू, पारिवारिक जीवनमा केही कमी कमजोरीहरू मामिलामा धेरै प्रकारको अनुकूल देखिएको छ। नियमित रूपमा हनुमान चालिसाको पाठ गर्नुहोला, दमकका बिरामीहरूलाई औषधि उपचार गराउनुहोला, सकेसम्म खाँचो परेका व्यक्तिहरूलाई भोजन गराउनुहोला, राम्रो हुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय।